भारतीय सेनामा रहेका कुनै पनि अधिकारी वा कर्मचारीले देखाएको उच्च कोटिको शूरवीरता एवं त्यागलाई सम्मान गर्दै भारतीय सरकारले सन् 1950मा एक विशेष पदक प्रदान गर्ने घोषणा गर्यो। भारतको सर्वोच्च पदक भारत रत्नपछि दोस्रो प्रतिष्ठित सम्मान र पदकको रूपमा रहेको परमवीर चक्र आजसम्म 21 जना वीरहरूले प्राप्त गर्न सके। प्राय यो सम्मान मरणोपरान्त दिइने गरिएको भए तापनि केही फरक स्थितिमा यो पदक जीवित व्यक्तिहरूलाई पनि प्रदान गरियो। त्यस्तै शूरवीर प्रदर्शन गरे बापत एकजना गोर्खा सैनिक धनसिंह थापाले सो पदक प्राप्त गर्न सफल भए। उनले कसरी सो पदक प्राप्त गर्न सफल भए, यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। सन् 1928 अप्रिल 10 तारिकमा भारतको सिमलामा जन्मेका धनसिंह थापा नेपाली मूलका भारतीय नागरिक थिए। सन् 1949 अगस्त 28 तारिकको दिन धनसिंह थापा भारतीय सेनामा भर्ती भए। सन् 1962 को अन्ततिर चीन र भारतबीच युद्ध सुरु भयो। चीनको विशाल सेना भारतीय सीमा क्षेत्रसम्म आइपुगे। चिनिया सेनालाई रोक्न भारतीय सेनाले आफ्नो सीमा क्षेत्रहरूमा विभिन्न पोस्टहरू बनाउन थाले। यस्तैमा लद्दाख स्थित पाङ्गोङ ताल नजिकै रहेको श्रीजाप क्षेत्रमा दुईवटा पोस्टहरू खडा गर्ने योजना बनाइयो। सबैभन्दा अग्रपंक्तिमा 8औं गोर्खा राइफल्सको एउटा बटालियनका सैनिकहरूलाई खटाइयो। सो भारतीय सेनाका कम्पनीलाई मेजर धनसिंह थापाले नेतृत्व गरिरहेका थिए। अघिल्लो मोर्चामा खटिएका 28 जना भारतीय गोर्खा सैनिकहरूले श्रीजाप क्षेत्रमा एक सैनिक पोस्ट बनाउन सुरु गरे। यसै समयताका मेजर धनसिंह थापा निकै हताश भए। सो क्षेत्रभन्दा केही दूरी पर चिनिया सैनिकहरूले ठूल्ठूला हात हतियारहरूसहित आफ्नो सैनिक क्याम्प खडा गरिसकेका थिए। तैपनि मेजर धनसिंह थापा कति पनि डगमगाएनन्। उनले बङ्कर तयार गर्न आफ्ना सैनिकहरूलाई आदेश दिए। जमिनमाथि हिउँ जमेर निकै कडा भइसकेको थियो। यति हुँदाहुँदै पनि गोर्खा सैनिकहरूले सानो आकारको बङ्कर बनाउन सफल भए। यसपछि नै उनीहरू आफूसँग भएको हात हतियारका साथ तयारी अवस्थामा रहन थाले। सन् 1962 अक्टोबर 20 तारिक बिहानै 4 बजेतिर गोर्खा सैनिकहरूले सोच्दै नसोचेको घटना हुन गयो। सो समयमा अचानक 200-300 चिनिया सैनिकहरूले गोर्खा सैनिकहरू बसेको बङ्करमाथि गोलाबारी गर्न थाले। मेजर धनसिंह थापाले आफ्ना सैनिकहरूलाई कडाइका साथ प्रतिकार गर्न आदेश दिए। गोर्खा सैनिकहरूले पनि प्रतिकार स्वरूप चिनिया सेनामाथि गोली दागे। केही चिनिया सैनिकहरू हताहत भए। अचानक गोर्खा सैनिकहरूले प्रतिकार गरेपछि चिनिया सेना अघि बढ्न सकेनन्। यसपछि चिनिया सेनाले टाढैबाट मोर्टार तथा तोपहरू पड्काउन सुरु गर्यो। आगोको रूपमा आएका तोपका गोलाहरूले गोर्खा सैनिकहरू बसेको क्याम्पलाई ध्वस्त बनाउँदै लग्यो। बिस्तारै क्याम्पमा आग लागि सुरु भयो। गोलाबारी र फायरिङको कारण सो क्षेत्र अत्यन्त भयावह बन्दै गयो। गोर्खा सैनिकहरूसँग पर्याप्त र शक्तिशाली हात हतियारहरू थिएनन्। चिनिया सेनाको आक्रमणबाट कैयन हात हतियारहरू कामै नलाग्ने बन्दै गए। तैपनि मेजर धनसिंहले आफ्ना सैनिकहरूलाई उत्साहित गरिरहे। यसपछि नै उनीहरू बङ्करबाट निस्किँदै हल्का मेसिनगनबाट गोलीहरू दागिरहे। यही क्रममा धेरै गोर्खा सैनिकहरू हताहत हुन थाले। ज्यानको बाजी थापेर खुल्ला स्थानबाट गोली चलाइरहेका गोर्खा सैनिकहरूको कारण चिनिया सेना अघि बढ्न सकेन। तत्कालीन समयमा चिनिया सैनिकहरूको युद्ध लड्ने नीति अर्कै प्रकारको थियो। उनीहरू एकपछि अर्को गर्दै पंक्तिबद्ध रूपमा अगाडि बढिरहन्थे। अघिल्लो व्यक्ति शत्रु पक्षबाट हानिएका गोलीबाट ढल्न पुगे भने पछिल्तिर रहेको अर्को सैनिकले उसको हात हतियार लिन्थे र मोर्चा सम्हाल्थे। यसरी नै यो क्रम दोहोरिरहन्थ्यो। यति हुँदाहुँदै पनि सानो समूहको गोर्खा फौजले दुई पटकसम्म चिनिया सेनालाई अघि बढ्न दिइरहेको थिएन।
यति बेलासम्म गोर्खा सेनाको अवस्था निकै कमजोर बनिसकेको थियो। उनीहरूसँग रहेको सञ्चार व्यवस्था पनि तहसनहस भइसकेको थियो। अघिल्लो मोर्चामा रहेका यी सैनिकहरूले पछिल्लो मोर्चामा रहेका सैनिकहरूसँग सम्पर्क गर्न सकिरहेका थिएनन्। यस्तो अवस्थामा कमान्डर मेजर धनसिंह थापा एक मात्र सहारा थिए। मेजर धनसिंह थापाले अब होसियारीपूर्वक युद्ध लड्नुको कुनै विकल्प नरहेको विचार गरे। त्यसपछि उनले बाँकी रहेका 12 जना गोर्खा सैनिकहरूलाई बङ्करमा लुक्न र तयारी अवस्थामा रहन आदेश दिए। यसरी केही बेर गोलाबारी रोकिएपछि चिनिया सेनाले तेस्रो पटक आफ्नो सैनिक टोली अघि बढाउने योजना बनायो। करिब 500-600 संख्यामा रहेको चिनिया सैनिक टोली गोर्खा सैनिकहरू रहेको बङ्करतर्फ अघि बढ्यो। चिनिया सेनाको सबै गतिविधिहरूलाई राम्ररी नियालिरहेका मेजर धनसिंहले आफ्ना सैनिकहरूलाई संकेत पाउने बित्तिकै आक्रमण गर्न आदेश दिए। बिस्तारै अगाडि बढिरहेका चिनिया सैनिकहरू गोर्खा सैनिकहरूसँग रहेका मेसिन गनहरूको मारक क्षमताभित्र आइसकेको थाहा पाएपछि मेजर धनसिंहले आफ्नो सैनिकहरूलाई तुरुन्त आक्रमण गर्न आदेश दिए। यस लगत्तै अचानक गोर्खा सैनिकहरूले ट्रेन्चबाट उफ्रिएर माथि आई आफूसँग भएका मेसिन गन र राइफलहरू चलाउन थाले। यसबाट कैयन चिनिया सैनिकहरू हताहत भए। अघि बढिरहेका चिनिया सेनामाथि सेक्सन कमान्डर नायक कृष्णबहादुर थापाले लाइट मेसिन गनद्वारा चिनिया सेनामाथि गोली बर्साइरहे। तर यही बेला चिनिया सेनाको गोली लागि नायक कृष्ण थापा त्यहीँ ढले। चिनिया सेनाले चलाएको तोपको कारण गोर्खा सैनिकहरू रहेको एकातर्फको बङ्करको पर्खाल भत्कन गयो। सुबेदार मिनबहादुर गुरुङ सो पर्खालमा पुरिए, तर उनी सो भत्किएको पर्खाललाई हटाउँदै त्यहाँबाट निस्कन सफल भए। सो समयसम्म चिनिया सैनिकहरू निकै नजिक आइसकेका थिए। उनले कति पनि समय खेर नफाली आफ्नो मेसिनगनबाट लगातार गोली हानिरहे, तर विशाल चिनिया सेनाको अगाडि केही लागेन। उनी पनि चिनिया सेनाको गोलीबाट त्यही ढल्न पुगे। यसपछि मेजर धनसिंह थापासँग केवल 3 जना गोर्खा सैनिकहरू मात्र बाँकी थिए। यति नै बेला मेजर धनसिंह र उनका साथीहरू रहेको बङ्करमा एक बम खस्यो र विस्फोट भयो। यसै बीचमा मेजर धनसिंह उफ्रेर बङ्कर बाहिर निस्किए र मेसिन गनबाट गोली चलाउन थाले। मेसिन गनका गोलीहरू सकिएपछि उनी खुकुरीको भरमा चिनिया सैनिकसँग झडपमा उत्रिए। 2 जना चिनिया सैनिकहरूलाई खुकुरीद्वारा आक्रमण गरे, तर त्यसको एकछिन पछि नै चिनिया सैनिकहरूले साँघुरो घेराबन्दी बनाउँदै लगे र उनलाई पक्राउ गरे। सन् 1962 नोभेम्बर 21 तारिकका दिन भारत चीन बीच भएको युद्ध अन्त्य हुन गयो। युद्ध अन्त्यसँगै युद्धमा सहभागी भएका गोर्खा सैनिकहरूको खोज सुरु गरियो। लद्दाख स्थित श्रीजापमा अघिल्लो मोर्चा सम्हालेका कमान्डर मेजर धनसिंह थापा र उनको समूहको खोजबिन सुरु भयो, तर कतैबाट पनि पत्ता लगाउन सकिएन। गोर्खा सैनिकहरूका केही मृत शरीरहरू भेटिए तापनि जीवित सैनिक भेट्न सकिएन। यसपछि भारतीय सैनिक अधिकृतहरूले मेजर थापाको मृत्यु भइसकेको निष्कर्ष निकाले। त्यसपछि नै भारतीय सरकारले मेजर धनसिंह थापा शहीद भएको बारे उनको परिवारलाई एक पत्रद्वारा जानकारी गरायो। परिवारले मृत्यु भएको थाहा पाएपछि धार्मिक रीत अनुसार उनको अन्त्येष्टि गरिदिए। यसै समयताका मेजर थापाले देखाएको बहादुरितालाई कदर गर्दै सैनिक अधिकृतहरूले उनलाई परमवीर चक्र दिने सिफारिस गरे र उनले देखाएको वीरताको कारण उनलाई भारत सरकारले परमवीर चक्र दिने निर्णय गर्यो। यसको लागि मेजर धनसिंह थापा मृत्यु भएकाले भारतीय सेनाले उनकी श्रीमतीलाई सोबारे जानकारी गराए। तर युद्ध विराम भएको केही महिनापछि चीन सरकारले भारतीय युद्धबन्दीहरूको सूची भारत सरकारलाई पठायो। सोही सूचीमा मेजर धनसिंह थापाको नाम पनि उल्लेख थियो। अन्तत युद्ध अन्त्य भएको 6 महिनापछि अर्थात् सन् 1963 मे 10 तारिकको दिन मेजर धनसिंह थापा भारत फर्किए। भारतमा उनको भव्य स्वागत भयो।
वास्तवमा अघिल्लो मोर्चामा रहेका गोर्खा सैनिकहरू मध्ये मेजर धनसिंह थापा सहित अन्य 3 जना गोर्खा सैनिकहरूलाई पनि बन्दी बनाइएको थियो। ती 3 जना मध्ये एकजना चिनिया चंगुलबाट भाग्न सफल भए र उनी भारतीय पल्टनमा फर्किए। चिनिया सेनाले बन्दी बनाएपछि मेजर धनसिंह थापालाई निकै यातना दियो। उनलाई भारतीय सेनाका गुप्त स्थान, हात हतियार र योजनाको बारेमा सोधपुछ गर्यो, तर उनले सोबारे केही पनि बोलेनन्। यसपछि उनले असह्य पीडादायक पल बेहोर्नु पर्यो। आफ्नो पल्टनमा फर्किएको केही दिनमा नै उनी आफ्नो घर सिमलातिर लागे। उनको अन्तिम संस्कार भइसकेकोले धार्मिक परम्परा अनुसार उनको पुनः नामकरण गरियो र रीत अनुसार उनको पत्नीसँग पुनः विवाहको मण्डप सजायो। यसको केही महिनापछि अर्थात् सन् 1964 जनवरी 26 तारिक गणतन्त्र दिवसको अवसर पारेर मेजर धनसिंह थापालाई तत्कालीन राष्ट्रपति सर्वपल्ली राधाकृष्णनद्वारा भारतीय सेनाको उच्च पदक परमवीर चक्र प्रदान गरियो। यसपछि पनि उनले भारतीय सेनालाई निरन्तरता दिइरहे। सन् 1970मा उनी मेजरबाट लेफ्टिनेन्ट कर्नेलमा बढुवा भए। यसको 10 वर्षपछि अर्थात् सन् 1980 अप्रिल 30 तारिकको दिन उनले अवकाश लिए। अवकाश प्राप्त भारतीय सेनाका लेफ्टिनेन्ट कर्नेल धनसिंह थापा सामाजिक कार्यमा सक्रिय रहे। अन्तत सन् 2005 सेप्टेम्बर 6 तारिकको दिन 77 वर्षको आयुमा परमवीर चक्र पदकद्वारा सम्मानित लेफ्टिनेन्ट कर्नेल धनसिंह थापाको देहान्त भयो। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।